किर्ते नागरिकता सम्बन्धी मुद्दामा थुनामा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया अस्पताल भर्ना। थुना अवधि लम्बिने भएपछि नाटक गरेको सामाजिक सञ्जाल प्रयोगकर्ताको आरोप। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहिया अस्पताल भर्ना भएका छन्। उच्च रक्तचाप र मुटुको चालमा गडबडी आएपछि कैलाश प्रसाद सिरोहियालाई शुक्रबार साँझ जनकपुर स्थित प्रादेशिक अस्पतालमा लगिएको थियो। तर त्यहाँ परीक्षणका लागि आवश्यक उपकरण नभएपछि राति नै उनलाई काव्य अस्पतालमा लगिएको छ। 4 दिनदेखि प्रहरी हिरासतमा रहेका सिरोहियाको थुना अवधि पनि लम्बिएको छ। हिजो मात्र जिल्ला अदालत धनुषाले थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। पटक पटक गरी 25 दिनसम्म उनलाई हिरासतमा राखेर प्रहरीले अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। हिरासत बसाई लम्बिँदै गएपछि कैलाश प्रसाद सिरोहियाले नाटक मञ्चन गरेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आवाज उठाएका छन्। सुगर र उच्च रक्तचाप लगायतको समस्यामा रहेका उनलाई स्वास्थ्यमा समस्या देखिएको डाक्टरहरूले समेत बताएका छन्। किर्ते नागरिकता सम्बन्धी उजुरीको आधारमा कैलाश सिरोहियालाई मंगलबार काठमाडौँबाट प्रहरीले पक्राउ गरेको थियो।
तपाईँहरूलाई एउटा क्वेसन सोध्छु क्या आज म है। तपाईँहरू खुब कराउँदै हुनुहुन्थ्यो क्या, कैलाश सिरोहियालाई पक्रिँदाखेरि लोकतन्त्रमा सियो भन्दा लोकतन्त्र भने कैलाश सिरोहिया हो
होइन, लोकतन्त्रमाथि हमला नहोस्।
तपाईँको इन्टरभ्यू पनि सुनेको थिएँ मैले त्यहाँ, लोकतन्त्रमा सियो भन्थ्यो। लोकतन्त्र भने कैलाश सिरोहिया हो, प्रजातन्त्रमा सियो भन्छन्। प्रजातन्त्र भने त्यो कान्तिपुरको एउटा सानो प्याउस हो, एउटा टेलिभिजनको कार्यक्रम प्रमुख को हो र यार, एउटा सामान्य व्यापारी हो होइन र, विनोद चौधरी जस्तो अरबपति पनि होइन। तर मैले माने है, कैलाश सिरोहियाले चाहिँ कतिजना मान्छेलाई पालेर राखेको रहेछ यो देशमा। तपाईँ जस्ता पत्रकारहरू पनि कुदेर गएको छ, कहाँ रिपोर्ट निकालेको छ, कहाँ लाइन विदेशी निकाय हुँदा हुँदा अमेरिकन एम्बेसीले सम्म निकाले क्या। लोकतन्त्र गणतन्त्र भने लुटिखानालाई रहेछ। अदालतले पक्राउ पुर्जी जारी गरेको कुरामा के को रोइलो भने उहाँ निर्दोष भए त अदालतबाट छुटिहाल्नुहुन्छ नि, फेरि उहाँले समाचार लेख्यो भनेर पक्राउ गरे हो र उहाँको नागरिकताको केसमा पक्राउ गरे हो।
कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहियाका बाउ घाँसीराम मारवाडीले भारतबाट नेपाल आएर नागरिकता लिएको मितिमा कैफियत देखिएको छ भन्ने कुरा आएको छ। यदि त्यो मितिमा कैफियत देखिएको हो भने कैलाशको जिन्दगीको उत्तानो टाङ सुरु भइसकेको छ। र म गृहमन्त्रीलाई एउटा कुरा भन्न चाहन्छु, अब कैलाशलाई एक्लै कारागारमा राखेर भएन, अब उसको छोरालाई ल्याएर दुई बाउ छोरालाई सँगै भाँडाकुटी खेलाउनु पर्यो। कैलाशको छोराले पनि बाटोमा सुतेका चारजनालाई गाडीले हानेर ड्याम्म कुल्चेर मारेको थियो। एकपटक त्यसको फाइल पनि पल्टाएर हेरौँ कि कतै दुई बाउ छोरा सँगै एउटै कारागारमा मोज मस्ती गर्दै भाँडाकुटी खेल्दै बस्ने हुन् कि, एकपटक उसको पनि फाइल खोलेर हेर्न आग्रह गर्दछौँ। किन भन्दा उसको छोरा पनि मारवाडी नै निस्केको हो। उसको छोराले जानी जानी चारजनालाई बाटोमा सुतेका व्यक्तिलाई मारेको खबर जमानामा आएको थियो।
आखिर किन अदालतले कैलाश प्रसाद सिरोहियालाई साधारण तारिकमा छोड्न मानेन त? कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहिया पक्राउको सर्वत्र विरोध भएको भए तापनि जिल्ला अदालत धनुषाले उनलाई छोड्न अस्वीकार गरेको छ। 3 दिन थुनामा राखेर अनुसन्धान गरेपछि प्रहरीले शुक्रबार उनलाई थप 5 दिन थुनामा राख्न म्याद थप माग गर्दै जिल्ला अदालत धनुषामा पेश गरेको थियो। सामान्य आरोपमा थुनामा राखेर अनुसन्धान गर्न आवश्यक नभएको भन्दै कैलाश प्रसाद सिरोहियाका कानुन व्यवसायीहरूले थुनामुक्त गर्न माग गरेका थिए। तर न्यायाधीश रमाकान्त गेवालीले 3 दिन थुनामा राख्न आदेश दिएका छन्। प्रहरीले थुनामा राख्नुपर्ने भनेर पेश गरेका आधारहरू बलियो देखिएपछि उनलाई थुनामुक्त गर्न अदालतले अस्वीकार गरेको हो। कैलाश सिरोहियाको पक्षबाट वरिष्ठ अधिवक्ता शम्भु थापा लगायतका आधा दर्जन वकिलले उनलाई जमानीमा छाडेर अनुसन्धान गर्न माग राखेका थिए। अदालतले उनलाई आइतबारसम्म थुनामा राख्न म्याद दिएको छ। अब प्रहरीले सोमबार उनलाई फेरि अदालत पेश गर्नेछ। सिरोहियाले लिएको नागरिकतामा धेरै किसिमको कैफियत देखिएको भन्दै प्रहरीले उनलाई पक्राउ गरी अनुसन्धान गरेको थियो। सिरोहियाले भने गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साधेर आफूलाई पक्राउ गरेको आरोप लगाइरहेका छन्। आइतबारसम्म हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने भए तापनि हिजै साँझ कैलाश प्रसाद सिरोहिया बिरामी परेको भन्दै अस्पताल भर्ना भएका छन्। कैलाश सिरोहिया अस्पताल भर्ना भए लगत्तै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले लामो समयसम्म जेलमा बस्नुपर्ने भएपछि कैलाश सिरोहियाले नाटक मञ्चन गरेको आरोप लगाएका छन्। पटक पटक म्याद थप गरी प्रहरीले कैलाश सिरोहियालाई 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। यता नेपाली काङ्ग्रेसले पनि कैलाश प्रसाद सिरोहिया पक्राउको विरोध गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेरै जवाफ मागेको छ। कैलाश प्रसाद सिरोहिया जस्तो प्रतिष्ठित मिडियाकर्मीलाई पक्राउ गरेर सरकारले गल्ती गरेको र प्रेस स्वतन्त्रता हनन गरेको भन्दै नेपाली काङ्ग्रेसले सुरुवाती दिनदेखि नै आवाज उठाउँदै आएको छ।
उनी विरुद्ध पक्राउ पुर्जी जारी भए लगत्तै नेपाली काङ्ग्रेसले संसदबाटै विरोध जनाएको थियो। नेपाली काङ्ग्रेसका बद्री प्रसाद पाण्डेले संसदमा बोल्दै कैलाश प्रसाद सिरोहियालाई पक्राउ पुर्जी जारी भएको छ, यस मामलामा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। कसै विरुद्ध प्रतिशोध साधेर पक्राउ पुर्जी जारी हुन्छ भने नेपाली काङ्ग्रेसले टुलु टुलु हेरेर नबस्ने भन्दै अभिव्यक्ति दिएका थिए। यो सुन्नुहोस्, उनको अभिव्यक्ति यस्तो थियो।
कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी भएको मैले सुनेको छु। कानुनी कारबाहीको दायरामा हरेक नागरिकलाई ल्याउनु पर्छ, तर आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारबाही भयो भने नेपाली काङ्ग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहँदैन, त्यो पनि म दोहोर्याउन चाहन्छु। र यस्तै अवस्थामा टीओआरमा सहमति भएर संसदीय छानबिन समिति नबनेसम्म यो सदन चल्दैन भन्ने कुराको सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
त्यति मात्र नभएर नेपाली काङ्ग्रेसले पछिल्लो समय केही दिन अगाडि गृहमन्त्री रवि लामिछानेले सदनमा दिएको अभिव्यक्तिको समेत विरोध गरेको छ। गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसमाथि आधारहीन लाञ्छना लगाएको भन्दै त्यसको जवाफ गृहमन्त्रीले दिने हो कि प्रधानमन्त्रीले दिने हो भन्दै नेपाली काङ्ग्रेसले प्रतिप्रश्न गरेको छ। हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका नेताहरूबीच भएको भेटवार्ताको क्रममा यस विषयले प्रमुख स्थान पाएको थियो। त्यस्तै नेपाली काङ्ग्रेसका सांसदहरूले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया प्रकरणबारे पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यानाकर्षण गराएको छ। बालुवाटारमा बसेको नेकपा एमाले नेपाली काङ्ग्रेस र बालुवाटारमा बसेको नेकपा एमाले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरूबीचको भेटमा यस विषयले प्रमुख स्थान पाएको थियो।
मेरो मुद्दा भएको दिन बिहान उहाँ कुन कुन न्यायाधीशमा जानुभयो खोज्नुहोस्। तर तपाईँले सक्नुहुन्न, सरी माफ गर्नु, कहाँ सक्नु? आमै रामेश्वर थापालाई चलाउने कैलाश सिरोहिया सकिन्न। तर एउटा बिन्दुमा आएर हामीले आँट गर्नुपर्छ। मैले आफ्नो रिस र आक्रोश रिस भनेको होइन, यति धेरै विषयहरू छन् कि मलाई यो अलिअलि पत्ता लगाएर खोजेको चिज मैले 3 मिनट ट्राई गर्दा अहिले मैले यो देखाएको डकुमेन्ट छ नि, यो मैले 3 मिनटमा यहाँ यो सिरोहियाजीको गाडी पल्टाउनु भएको छ यहाँले, उहाँले गरे।
नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकका अनुसार कान्तिपुर ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई धरपकड गर्ने काममा काङ्ग्रेस गम्भीर बनेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यानाकर्षण गराइएको थियो। पछिल्लो समय नेपाली काङ्ग्रेसले कान्तिपुर ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहिया पक्राउ प्रकरणलाई देखाएको सदाशयतालाई देखेर नेपाली काङ्ग्रेस र कान्तिपुर बीच के सम्बन्ध छ भन्दै सामाजिक सञ्जालमा चर्चा समेत हुने गरेको छ। उनी विरुद्ध पक्राउ पुर्जी जारी भए लगत्तै एक हुल नेपाली काङ्ग्रेसका नेताहरू कान्तिपुर मिडियाको प्रमुख कार्यालयमै पुगेर कैलाश सिरोहियालाई ढाडस दिइरहेका थिए। यता अदालतले पटक पटक गरी म्याद थप्दै गएपछि कैलाश प्रसाद सिरोहिया भने बिरामी परेर अस्पताल भर्ना भएका छन्। कैलाश प्रसाद सिरोहिया बिरामी परेर अस्पताल भर्ना हुनु र नेपाली काङ्ग्रेसले उनको रिहाईको माग गर्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।